पर्यो भने कुले लाम ठोकिन्छ। मकै भटमास भुट्ने हो मर्याङ मर्याङ खानलाई, दोबाटोमा बस्ने हो कुरा लाउनलाई। लौ कमर कसिन्छ बाटोमा बसिन्छ, धनी बाउकी छोरीलाई मुटुमै राखिन्छ। भट्टीमा पसिन्छ फर्काउँदै बसिन्छ, श्रीमती छेउ परे थरथरी कामिन्छ। लौ है आयो है दोबाटे।
म त सक परे।
झेक्ने बेना
के हुँदैछ मुलुकमा?
के हुँदैछ? रातभरि यहाँ बिहानसम्म बस्दा बस्दा बोकेर हिँडाउँछु भन्ने मान्छे चाहिँ के भएको?
बोकेर हिँडाउँछु भनेरै बसिरहेको थिएँ। दुध खाएपछि त के भयो के भयो, मै पो चिप्लेछु, भुस्सै भएछु नि, उज्यालो भइसक्यो।
म त सक परे, उज्यालो होइन घाम लागिसक्यो।
अनि कहाँ छ त रूपा?
आज त जिउ पनि कस्तो अल्छी भएको हौ, रातभरि पड्केका लौङ शनिले सुत्न दिएनन्। उफ, टाउकै कस्तो दुखेको भने। अब एकछिन हावा खान्छु अनि मात्रै म केही काम गर्छु, नत्र म सक्दिनँ।
Good morning.
Good morning भनेर कति छिटो पछि पछि उठेर आएको हो।
त्यस्तो सँगै उठ्नु पर्दैन, अघि उठेर आइछिन हौ। म त भुसुक्कै निदाएछु नि, कति बेला उठेर आएकी?
निदाउनु त हो त अनि, यत्रो बच्चा पाउने मान्छे यत्रो पेट छ सुतोस् भनेर झन् छोडेर आएको के सँगसँगै उठेर आएको राम्रै।
ए कति साह्रो माया गरेको हो मै।
छ्या, हात पनि कस्तो दरदराउँदो केटा मान्छेको जस्तो। छ्या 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 छ्या।
काम गरेर नि यो तला छ त्यो तला, खालि मलाई मात्रै
अरे बाफ्रे बाप, हात त नलाउनु नि अहिले बिहानै, हँ हात लगाइहाल्छ।
कस्तो कुरा गर्ने।
तिमीहरू एकछिन पनि मिलेर बस्दैन बुढाबुढी।
अब बुढाबुढी भनेको परालको आगो हो नि, कहाँ मिलेर बसिरहन्छ र।
यसको त मैले अनुहार पनि कहाँ कहाँ देखे जस्तो लाग्छ त, यो बाजेको अनुहार त कता कता देखे जस्तो लाग्छ।
कहिलेकाहीँ कुखुरा चोर्न हिँड्छ।
जे पाए त्यही चाहिँ नबोल्नु है।
कुखुरा चोर्न तर मैले देख्न चाहिँ कहाँ देखे जस्तो लाग्छ के।
अनि यसो ब्ल्याक टी, यसो ग्रिन टी, के के टी भन्छ।
के टी पनि सक्नेवाला छुइनँ म, सक्दिनँ। लगाइरहेछ पुच्छर या ब्ल्याक टी र ग्रिन टी
होइन अनि इलाममा त सबै खालको टी पाइन्छ अरे त। अनि
पाउँछ भन्दैमा म यहाँ दुनियाँलाई खुवाउन बसेँ हो र सेवा गर्न बसे होइन म।
सेवा गरे मेवा मिल्छ नि त।
हेर दिदी हो कि बहिनी हो, हेर बाजे, मैले भनिदिएको छु रातभरि त तिमीहरूले तङ गर्यौ गर्यौ, मलाई सुत्न दिएनौ। अब यो दिनभरि पनि मेरो मुड अफ नगर, जहाँ जानु छ जाओ, बेलैमा जाओ, यहाँ मेरो दिमाग नखाओ, टाउको नखाओ है।
कहाँ जानु, जाने ठाउँ भए पो जानु होइन।
हो, जाने ठाउँ कहीँ छैन, दुई चार दिन यहीँ बसौँ कि भनेर।
हामी त तराईको गर्मी खप्न नसकेर इलामको चिसोमा बेवारिसे भएर आएको।
ए बाबा, मेरो यो धर्मशाला होइन, यहाँ दुनियाँलाई राख्नलाई जाओ तिमीहरू आफ्नो ठाउँमा। दिमाग खराब गरेको छ,
तराई गइहाल्यो भने त फेरि मच्छरले गर्मीले सबै बिमिरा आउँछ। गर्भवती भएको बेलामा बिमिरा आयो भने छोरा कसरी छ।
उहाँको कुरा सही हो। हँ, तपाईँ दुई चार दिन हामीलाई राख्नु, बरु कामसाम के छ हामी गरिदिन्छु।
बुढीलाई पनि उहाँ उहाँ भनेर मर्छ है। निकै तपाईँ भनेर एक्सपेक्ट गर्छ।
माया गरेको होला नि त। मेरो घरमा यहाँ केही काम गर्नु पनि पर्दैन, तिमीहरू जाओ, यसैमा तिमीहरूको भलाइ हुन्छ। मलाई यो दिमाग नखाओ, जाओ न है, जाओ।
यसो केही खाउँ न त अनि।
म त कस्तो दिना चाहिँ अनि के भएको छ मलाई, किन यस्तै यस्तै मान्छेहरू आइलागेको छ भनेको। जाऊ के दिदी, जाऊ, दिनभरि जाऊ, कता जानु छ?
अनि अब जाने ठाउँ छैन, लु दिनभर त यसो त्यसो मागी खान, यसो बाटो साटो यसो चिसो हेर्दै जान मजै आउला। अनि बेलुका सुत्ने ठाउँ कहीँ छैन, अनि यहीँ फर्केर आउनुपर्छ। बेलुका चाहिँ आउँछु नि त ल।
ल ल ल ल, बरु बेलुका सुत्न आओ, अहिले जाओ जाओ जाओ, मेरो गिदी नखाओ जाओ।
कति मनकारी खै एकचोटि गाला ट्याप्प मै खाइदिन्छु।
ए दिदी तिम्रो बुढोलाई खाऊ, मलाई खानु पर्दैन। म ईश्वर
यो काले हमरेलाई कति खानु,
को सन्तान रहेछ नि। जाऊ न है बाजे लिएर जाऊ, कहाँ जाने हो?
लागु लागु त भरे हामी आउँछु बेलुका सुत्नुको लागि।
भरे त ऊ गोठतिर गएर सुता, सुँगुरको खोरतिर गएर
त्यस्तो त हुँदैन। सुँगुरसँग त हाम्रो एलर्जी छ।
जाऊ न।
ल तिमीसँगै सुत्ने ल।
के तिमी भन्न थाल्यो अब भन्दा भन्दै रुपौलीलाई हेपेर।
अनि आफूभन्दा बहिनी र तिमी त भन्ने हो त।
सबले हेप्छन् मलाई त, सबले हेप्छन् भाइ, के साह्रो हौ।
ए ल बेलुका चाहिँ आउँछौ हिजोको जस्तै दुध यति ल।
जाऊ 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 जाऊ।
लागु।
हे भगवान, हे प्रभु, मलाई यो कुन दिनको सजाय हो यो रुपौलीलाई यस्तो साह्रो किन गर्नुभएको भगवान? कस्ता कस्ता मान्छे आइलाग्यो नि। बरु म त त्यही पड्के त्यो त राँडोसँग बिहे गरेर गइदिउँ क्या हो, यस्ता यस्ता झेलेर बस्नुभन्दा त। अब त म त वाक्क पो लाग्न थाल्यो त।
खै त कान्छी बुहारीले यो गोठ भेडा के रुख भेडा पनि ढिलो रोपिछिन् क्या हो, पाकेकै छैन। यत्रोजनाले खाँदा खाँदा सक्यो पनि होला कि। होइन, त्यो धिमाल कान्छा र दोबाटे ज्वाइँ त हराए त हिजोदेखिको, कहाँ चाहिँ गए त? अन्त ओइ केटी हो, केटी हो, के गरिन्छ हो यता आऊ।
के गर्नु र भने काम गरिरहेछ।
के काम गर्दैछ? खाँदै सुत्दै काम हुन्छ?
अब के गर्नु त?
अचम्म, तिमीहरूको त नि, तिमीहरूको त म त खै के भन्नु र।
किन बोलाउनु?
होइन, हिजोदेखिको त्यो धिमाल कान्छा र ज्वाइँ गएका थिए, हराएको हराइ भयो त, आउँदैनन् त। तिमीहरूलाई के पिर चिन्ता छैन?
किन नहुनु हौ, सबभन्दा धेरै पिर त मलाई नै छ नि।
अच्छा, होइन के भन्छ यो फेरि?
किन खोज्न जानु पर्ने? पर्दैन, जहाँसुकै मुन्ट्युन।
अहिले तेरो मुखमा पक्क हान्नु नपरोस् है।
पक्क होइन, घर चाहिँ हिँड, अब घर जानुपर्छ हामी त।
बिहे गर्ने भेना, दुःख पाउने हामी।
त्यही त।
दुःख पाएर मर्नै आँटिछस्, दुब्लाएर आमै बराबर हत्तेरिका साह्रै पो दुब्लाइछस् त नि। चुप, म भन्छु मेरो कुरा सुन। त्यो भेना र त्यो धिमाल कान्छालाई खोज्नु, एकजना यता जाऊ, एकजना त्यसको गाउँतिर जाऊ, एकजना मासतिर जाऊ, खोजेर लिएरै आऊ है।
जान्न आमा, नजाने।
जान्न अझ तेरो जान्न अरे, जान्न अरे। यो सुकेको डल्ला, पहाडको डल्ला देखेछस् तैँले? चिनेको छस् यसलाई? यसले चाहिँ लाग्यो भने त तँ त त्यहीँ भुक्लुकै ख्वाक्कै हुन्छस्।
होइन, ती ज्वाइँ नहुँदा त झन् हामीलाई कति रमाइलो पो हुन्छ आमा, के को होइन, नजाने।
तँलाई रमाइलो भएर हुन्छ, थुक्क पशु बुद्धि। त्यो मेरो नाता नातिनीहरू त काँक्राहरू जस्तो छ, तिनीहरूलाई भात खुवाउने, पैसा कमाउने, यसो मलाई पनि गाली गर्दै भए पनि माया गरेर सासु आमा लु यस्तो बनाउनु है भनेर लिएर आउने चाहिँ को? तैँले ल्याउँछस् कि तैँले ल्याउँछस्? मेरो त मलाई त मेरो ज्वाइँ हुनैपर्छ। जा लु खोजेर आऊ, जसरी भए पनि ल्याऊ।
यी आमा चाहिँ
यसको त म आमा चाहिँ र बाउ चाहिँ भन्नु
ल ल ल, म लागेँ।
एउटीले काम लागेको लागेकै गर्छ, आमाले पनि अब त।
काम लाग्को लाग्कै गर्छ, के चाहिँ काम गरेर।
कस्तो छ भन्नु, मुरली त हेर्दा राम्रै छ, छवटा दुलो भएको टक्क। राम्रै रहेछ हौ, किन्नु पर्छ है क्या यार। राम्रै छ, किन्नुपर्छ है क्या यार, गजबको रहेछ।
होइन सर, अलिक बिक्री भएको छ, यो अर्को लानुपर्छ हुँदैन, यहाँ पैसा धेरै तिर्नु सक्दैन।
हो दिलो दाइ, यहाँ पो टाइम पास गरिरहनु भएको छ, जाउ न उता।
ए के को टाइम पास हुनु नि अब, बाँसुरी कस्तो छ मुरली कस्तो छ भनेर हेरेको नि, के गर्नु जानु?
मैले खोज्दा खोज्दा कहाँ कहाँ खोजिनँ तपाईँलाई। अस्ति पनि बेतालमा त्यसै डुलिरहनु भएको थियो, मैले लगेर हुर्रामा कस्तो रमाइलो भएको थियो।
होइन नि त, यो मलाई आउँदैन कि तपाईँलाई आउँछ कि?
लानु मात्रै लगे हो नि, खर्च त सबै मैले गरेँ हो।
अनि
तिन चारवटा हाती जङ्गल खेदाइहाल्यो।
अर्को गरौँ नि त, यो बिग्रेको होइन,
अब खर्च त हजुरसँग छ र पो गर्नुहुन्छ त, मसँग छैन। सुकुम्बासी जाउ न दाइ, ढोग्नको मेला छ।
बिग्रेछ यो। होइन होइन, म त यो बाँसुरी हेर्नु मात्रै आएको हो।
राम्रो हुन्छ होला हौ।
जाऊ तिमी जाऊ,
होइन दाइ, त्यसो नभन्नु, खुट्टै ढोग्छु। ढोग्नको मेला कम त रमाइलो छैन, जाउ न।
मेरो खुट्टा त के टाउकोमै नमस्ते गरे पनि म जाँदिनँ।
मलाई थाहा छैन तिमीले गएर कसैलाई भनेर।
होइन, जानै पर्छ त, जाउँ नजाउँ।
होइन, म यहीँसम्म मात्रै आएको क्या, म फर्किने पो त।
अरू साथीहरूले किन्दै गर्छ, हामी जाउँ न, साह्रो रमाइलो पो छ त।
पैसा चाहिँ तिमीले खर्च गर्ने हो त?
ल, म आज अलिकति छ जस्तो छ, उहिले उहिले लुकाएको पैसा छ कि, लु त जाउँ त, जाउँ।
गर्ने हो। ल त्यो साउजी, म हेरेँ मात्रै ल, भोलिपर्सि किनौँला है।
ल ल
ल राम्रो छ नि है। कति पर्थ्यो?
राम्रो छ।
कति पर्थ्यो? 150। 150 हो। अब यसपालि पैसा छैन, अब उसको पनि पैसा छैन रहेछ। अर्को सालको यो ढङ्गाई मेलामा चाहिँ किनौँला ल साउजी। ल
ल ल ल, जाउँ जाउँ, रमाइलो पो छ त।
अब गाह्रो भएर के गर्नु त, तैँले कुरो बुझिनस्, रातभरि आएको आइ गर्छस्, त्यहाँमाथि आफू राति ऊ निदाउँछ र बोकेर कुदौँला भनेर ऊ गरेको आफै भुसुकै भइरहेछ। त्यसले त त्यो दुधमा केही मिसाइ क्या हो, चन्डालिन्छ क्या त्यो।
खतरा छ। म चाहिँ बाहिर पर्खिँदा पर्खिँदा भेना आए पो।
अब आफू दिवस भएर सुतिएछ त कताबाट आउनु। लु मलाई त यसो चिसोले होला चिया पो कि, यसो म यतापट्टि गर्दै गर्छु, पर्खिँदै गर ल।
भेना आयो अरे, उठेर कि बसेर?
यसरी पर्खिँदै गर है।
झेक्ने भेना, पर्खिन्छु, आउँदै गर्नु, म जान्छु।
यत्तिका दिन भइसक्यो दिलु दिलु भन्दै बैरागेर हिँडेको, म पनि बुढी भइसकेँ यत्तिकै। बरु यही बाजे ठिक छ कि क्या हो, यसो हेर्दा मागेरै पाल्छ जस्तो छन्। बाजे,
अरे बाफ रे बाफ, बाजे त नभनेको भए हुन्थ्यो नि। हाम्रो जुङ्गा मात्र फुलेको, मन त भर भएर भर्खर उम्रेको मात्रै छ, कलिलो।
छुट्टिन मन छैन तिमीसँग प्रिय।
जुनी जुनी तिम्रै साथ पाए हुन्थ्यो प्रिय।
ओहो कति मिठो बोली बाजे, साँच्चै तपाईँको बिहे भएको छ कि छैन?
अरे बाफ रे बाफ, बिहे भएको छैन, लेकिन किन
मेरो नि बिहे भएको छैन नि त, अनि मन मिल्छ भने तपाईँ र मेरो बिहा गरौँ न यहीँ भन्नु।
मा झेक्ने जिमिनी दोक्ला कुरा गर्ने, उता मेरो मिजुलाई मन पराउने अनि यता नयाँ मान्छे देख्यो भने बिहे गरौँ भन्ने,
सरी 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 मिस्यु सरी, यो कुरा चाहिँ तल मिस्युलाई नभनिदिनु ल, दिलकुमारलाई नभनिदिनु है, यो कुरा चाहिँ नभनिदिनु नभनिदिनु।
अनि एक्लै एक्लै चाहिँ कता हिँडेको?
तपाईँहरूलाई नि खोज्दै हिँडेको, अनि दोबाटे भिनाजु खोइ?
दोबाटे भेना उता तुर्काउँदैछ।
राम, आमाले मलाई भिनाजु खोजेर लिएर आएछ नानी भनेर पठाउनु भएको, महान हुन्छ आज भेटेन भने।
ए म त सोख परे, मान्छे पनि अनेक अनेक हुन्छ, यी नयाँ भेषमा त गाह्रो छ हौ मलाई।
होइन, यी दोबाटे ज्वाइँले दुःख पनि कति दिएका हौ भन। जान चाहिँ कहाँ गएछ? साउनै रहेछ नि, यिनी त साउनै रहेछ क्या। म त आया आया मरे। को रहेछ हौ यत्रो सखुवाको रुखभन्दा पनि ठुलो मान्छे? आमामामामामामामा, कपाल चाहिँ सेता न सेता छ, कति नै राम्रो राम्रो नक्कली बनेर हेर न, लिपस्टिक पाउडर पो घसेर हिँडेको छ त। आमामामामामा।
ए तेरीमा कि भ्यागुती जेठी सासू बाटा खुट्टा फारेर बसेका छौ हँ? तिमीलाई त अस्ति मलाई त्यो तिमीले लाएको बुटले कसरी हानेको छौ हँ? आज तिमीलाई म साँप्रा फोर्छु।
के बाटा यसरी हाल भैँसी जस्तो बस्ने हो।
यहाँ पानी देख्यौ, पानी देख्यौ आलु बस्या भन्छ।
भैँसी हो, मान्छे हो भनेर तोरी गर्छ, यसरी बस्ने हो। ए कस्तो लासहरू पछि कि
मारी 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 मारी
ए बाटोमा बस्ने मान्छे।
भेट्यौ लाज सरम पचेकी जेठी सासू कस्तो हो न, खुट्टो पसारेर बाटोमा बसिरहेकी छिन्। रिस्ता फेरेँ नि मैले पनि खर्च गरेर। यिनले गर्दाखेरि चाहिँ मेरो बिहे भइरहेको छैन कि अनेक गर्दाखेरि पनि। अब अनुहारै गोरुको परेको जस्तो जेठी सासू छिन् अनि साइतै कहिले पर्दैन। मार्छु नि।
आमामामामा, गर्मी पनि के साह्रो हो।
त्यही त हौ, हावा पनि केही आउँदैन त।
त्यही त, यो नानी बोकेर अब कहाँसम्म सक्नु नि मैले अब। उफ, एकछिन उभो हौ। होइन, यति सानो नानीको माया पनि नलागेको अहिलेको आमाहरूलाई के भएको? फ्यात्त जन्माइदियो हिँड्यो, फ्यात्त जन्माइदियो हिँड्यो, एकैछिन हेरिदिँदै गर्नु है बहिनी भनेर हिँडेको मान्छे हेर त एक घन्टा भइसक्यो आउँदा पनि आउँदिनँ हौ, मेला जान्छु भनेर।
त्यही त हौ दिदी, के खालको जाने त नि।
हामी चाहिँ जानु पर्दैन मेला? तिनीहरूको नानी एकैछिन भनेर हेर्दैको हेर त यत्रो बेरसम्म नि आउँदिनँ, कति खालकी रहेछ हौ।
बिचरा यो नानीलाई पनि कति गर्मी भइसक्यो।
त्यही त, मेला लिएर जाँदा के हुन्थ्यो यो नानीलाई, उसले पनि हेर्थ्यो, एकछिन भए पनि रमाउँथ्यो केटाकेटी। हिस्पो उठेर आउँछ। हुन त अहिलेका केटाकेटीले है काहीँ लिएर गयो भने तिनीहरूको लागि छुट्टै 2-3 हजार बोकेर जानुपर्छ। यो पनि किन्दे, त्यो पनि किन्दे, त्यो पनि किन्दे भन्छन्, वाक्कै लाउँछन् आमाहरूलाई। त्यही भएर पनि होला क्या यसरी छोड्दै हिँड्दै गरेका।
अब आफ्नो छोराछोरीलाई नकिन्दै कसलाई किन्नु त अचम्म, किनिदिनु त पर्छ त।
भोलि पर्सि थाहा पाउँछौ आफूले पनि बिहे गरेर अनि छोराछोरी जन्माउँदै फ्यात्त ए फ्यात्त ए गर्दै हिँड्ने होला। अहिले कति नै ठुलो कुरा गर्छौ।
लु लु त्यस्तो चाहिँ गर्दिनँ, बिचरा कति माया लाग्छ उसलाई पनि त के खानु मन लाग्छ नि त।
हेरौँला हेरौँला, यही गाउँमा बसेर हेरौँला न म पनि।
हेर्नु ठुलो ठुलो हेर्नु।
ल ल लु हिँड है, आ धेरै ल्याङ ल्याङ नगरिकन लागिसक्यो मलाई त।
होइन, त्यो चिया पकाएर खाँदा त मिठो न मिठो हुन्छ, अनि यो यतिकै खाँदा त तितो छ त। कसरी बनाउँछ होला है त्यस्तो मिठो चाहिँ? यो किसानीहरूले पनि अनेक थोक बनाएर खानु जानेका छन्।
बोना बोत्याङ केलाई नानाखे चार बसायो सायो।
ओए, के गरेको यो?
के गरेको?
खै दोबाटे?
ए भेनाको एकछिन सानो काम सरे।
होइन, तिमीहरूको सानो काम चाहिँ कहिलेसम्म हो?
तपाईँ अहिले बुझ्नुहुन्न क्या?
बुझ्नुहुन्न क्या भन्छ, अर्को कतातिर अर्को कतातिर के भएको भएको। यो केटाकेटीले पनि धुरुकै पारिसक्यो मलाई त। खोज्न गएको मान्छे पनि अहिलेसम्म आउँदैनन्। आफूलाई यहाँ ज्वाइँ नदेखेर छटपट भइसक्यो। आए पनि त यसो अनुहार झोलाको देखाए पनि आमाको मन न हो, चित्त त बुझ्थ्यो नि।
आफूले दुई दिन नगर्दाखेरि घर पनि राम्रै हेरि नसक्नुको भएछ त है। यस्तै पारा हो भने त रुपौलीको घर भन्दा पनि लाजै मर्नु हुन्छ। भूत बङ्गला जस्तो हुन थालिसक्यो क्या, कति साह्रो पो हो।
रूपा दिदी, हाम्रो भेना त आउनु भएको छ?
के रे?
हाम्रो भेना आउनु भएको छ?
ए तेरो भेना? अनि तेरो भेना यहाँ मेरो घरमा आउनलाई म के तेरो दिदी हो?
अब के थाहा त, जहिले पनि रूपा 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 भनेर मन लागेको छन्। बा हिजोदेखि हराउनु भएको हाम्रो भेना यहाँ आउनुभयो कि भनेर।
तेरो भेना मरेर लाख भने मरेर दिएर त मलाई किन सोध्न आउँछस् है? कति न उसको भेनालाई मैले नै उहाँ लुकाएर राखे जत्तिकै गरेर मेरै घरमा सोध्न आउँदो रहेछ त।
मैले लुकाएर राख्नु भएको छ भनेको छु त दिदी, राम्रो मुखले बोल्न त राम्ररी बोल्नु न, किन झोकिनुहुन्छ?
राम्रै मुखले बोलेको लाली लाएर यसरी कति नै भेना छ भनेर सोध्न आउँछ। के तेरो भेनाको यहाँ ठेक्का लिएर बसेको छु मैले?
अनि सोध्नु नि नहुने त,
किन सोध्नु त? यहाँ आएको भए पो सोध्नु त, किन सोध्नु?
बा आएका छन् कि भनेर जहिले जहिले तिम्रै नाम मात्रै लिइराख्छिन् र।
मेरो नाम लियो भन्दैमा के मेरो पोइ त होइन नि त त्यो। मेरो
बा एक दिन त होला नि त, जसरी भए नि म त्यसै रूपालाई नै लिएर जान्छु भनेर आउनु भएको छ।
यहाँ बोलेर नबस है, छिटो यहाँबाट गइहाल गइहाल।
जान्छु त।
जा न जा जा, अझै जा, बोल्छस् कहीँ नभए कि रुपी र सुपी गरिदिरहेको थिएँ यति राम्रो नाम बिगारेर। अब दुनियाँका पोइ हराउँदाखेरि पनि मेरै घरमा सोध्न आउने, कसको को हराउँछ कसको को हराउँछ, कति नै मैले सबैको ठेक्का लिएर बसे जस्तो भयो। के गर्नु, बिहा नगरी बुढी कन्या बस्दाखेरि पनि यो गति हुँदो रहेछ।
होइन म चाहिँ जाँदिनँ, म चाहिँ जाँदिनँ।
अब आइपुग्नु आँटेको त त्यहीँ हो के, जाउँ न।
होइन होइन, म जानु चाहिँ जाने थिएँ कि, तर तिम्रो बानी यति चुइया छ कि है, त्यो के भन्छ त्यो के अरे त्यो झिँगाको त्यो बोसो निकाल्ने खालको तिम्रो त्यो बुद्धि भएर नि म जानै मलाई दिएन क्या।
अँ तेरिका दाइ यसपालि चिन्ता गर्नु पर्दैन क्या, पुरानो पैसा आएछु मैले, छ जाउँ।
छ चाहिँ भन्छौ तर कहिले निकाल्छौ त्यहाँ मान्छेको छेउमा? मेला गएर कहिले निकालेको छ पैसा?
ए भइहाल्छ नि दाइ, जाउँ न त्यहाँ चाहिँ जाउँ न।
खालि यसपालि हेर म भन्दैछु, म 5 पैसा निकाल्दिनँ, सबै पैसा तिमीले निकाल्नुपर्छ नि।
ल ल जाउँ, ल जाउँ।
पैसा त बोकेको छ नि त्यहाँ मान्छेको छेउमा मलाई त्यहाँ लु दिले दाइ यो तिर्नु यो किन्नु यो खाने भन्नु चाहिँ म जानेको छु नि।
छ हौ छ।
म फेरि
ए तेरिका कत्रो चिन्ता लिनुभएको, जाउँ न जाउँ, त्यहाँ छ के।
जाउँ जाउँ भन्छ, अस्ति पनि कस्तो चुना लाग्यो भने म साह्रो रिस उठ्छ यो मान्छेदेखि नि। म त
ए तेरिका अस्ति देख्नु भने कति रमाइलो भयो, मैले लगाए ठाउँमा रमाइलै हुन्छ के, विश्वास गर्नु।
रमाइलो त हुन्छ कि निकाल्नु पर्यो नि त पैसा।
नि
जहिले दिले दाइ जहिले दिले दाइ यो खाउँ, दिले दाइ त्यो किन, दिले दाइ
आज चाहिँ भन्दिनँ बाबा, मसँग छ के, जाउँ ल।
ल ल ल ल छ भनेको छ, त्यहाँ निकाल्नु पर्यो भने म जानेको छु म फेरि।
अब ओ दिलकुमार दाइ यहाँ आउने, एकछिन यो नानी बोकिदिनु त।
ल नानी बोक्दिनँ अब कसको नानी, अब आफ्नो नानी भए पो यसो बोक्नु हुन्थ्यो।
आयो गले। कहाँ हिँड्नु भएको?
त्यही त।
उता उसले बानी बोक्ने छ
खोइ बोकिदिनु त दाइ एकछिन।
होइन साह्रो गर्मी छ, म पनि नबोकौँला।
ए बोकिदिनु न, अब के हुन्छ हौ अनि अरूको नानी बोको भने त आफ्नो पनि नानी हुन्छ त भोलि पर्सि।
आज हामी मिलेर सँगै मेलामा
के नानी आफ्नै हो र होइन होला त है। आमा चाहिँ खोइ,
ए नजिस्किनु न हौ। कहाँ जानुभएको तपाईँहरू?
हामी चाहिँ एकछिन मेला जाने भनेर उसले भनेको कि, अनि हामी जानु आँटेको है।
मेला
ए साह्रै राम्रो भएछ, हामी पनि मेला हिँडेको आज चाहिँ
मेलै हो
ए मतलब
हाम्रो एक रुपियाँ खर्च नहुने भयो माया।
भइगयो।
आजको खर्च चाहिँ सबै दिलकोमा।
म उसलाई यहाँसम्म पुऱ्याउनु मात्रै आएको हो, तपाईँहरू जाँदा भयो नि त है, उसलाई पुऱ्याउनु आएको।
आज त सबै दिले काकाले किनिदिनुहुन्छ हामीलाई।
अन्त अनि हिँड्नु न मेलामा सँगै जाउँ अनि।
लु जाउँ न त, सँगै चिनजानकै मान्छे हो, जाउँ।
कस्तो खालको लोभी।
मसँग अघि म निकाल्छु भनेको होइन, अहिले चाहिँ जाउँ भन्ने मलाई, म निकाल्छु।
चिन्ता नलिनु न हौ, कत्रो चिन्ता लिनु भएको, गर्छु भने चाहिँ गर्छु त नि।
ल जाउँ होइन काका।
हुनु चाहिँ हुन्छ,
भुँडी मात्र ठुलो रहेछ, मन त यत्रो रहेछ हौ यो दाइको त। छ्या
निकाल्ने होइन पैसा।
ए भइहाल्छ नि,
त्यति साह्रो चाहिँ नभन्नु क्या, हामी पनि दुई चार पैसा निकाल्न सक्छौँ मेलामा भन्नु पायो भन्दैन।
के त अनि? अनि हिँड्नु न त, के साह्रो लोभले मरेर कानी खुसी गरेर बस्नु भएको त?
अझै भएर हेपे क्या, लु जाउँ न त, लु जाउँ।
हिँड्नु।
लु जाउँ।
अनि यो भ्यागुतीलाई के भयो फेरि? कसलाई चोखाले भने कि
मेरो ज्वाइँ खोइ?
तेरो ज्वाइँलाई मैले यहाँ बाटोमा लुकाएर राखेको छु, आइज लिएर जा निकालेर।
के अरे के अरे कहाँ पोको पारेर राखेको छस् मेरो ज्वाइँ?
कहीँ नभयो कि भ्यागुती।
खुरुक्क निकाल।
यहाँ ला ला, यहाँ पोको पारेर ल्याएको छु, लिएर जा लैजा।
हिजोदेखि घरबाट हिँडे, मेरो ज्वाइँ छैन।
अनि तेरो ज्वाइँ घरबाट हिँड्यो कि जङ्गलबाट हिँड्यो कि टोइलेटबाट हिँड्यो कि मलाई के टाउको दुखायो?
तैँले नराखेर कसले राख्छ त? तैँले नै कता पोको पारेर राखिस् र?
त्यही त। तेरो ज्वाइँ हिराको डल्लो मैले पोको पारेर राख्नलाई त्यस्तो राम्रो चन्द्रमाबाट झर्नु भएको बर।
हो त, अनि कम्ती राम्रो छ नि त मेरो ज्वाइँ।
ए मलाई दिक्क लाउन नआइज है, जो पनि आउँछ ज्वाइँ खोइ बनाएको छ, जो पनि आउँछ भिनाजु खोइ बनाएको छ, यसकै त्यो दोबाटेको त्यो राँडो काहीँ नभएको गोठालो बसेर जत्तिकै गर्छन् त।
किन राँडो भने मेरो ज्वाइँलाई?
राँडोलाई राँडो नभने के चाहिँ भन्नु त, के सलमान खान भन्नु?
मेरो ज्वाइँ खुरुक्क निकाल है, मेरो ज्वाइँ निकाल्ने खुरुक्क, मलाई चाहियो, यहाँ चाहियो। हिजोदेखि कता पुर्याइस्? कहाँ पुर्याइस्?
तँलाई ज्वाइँ चाहियो?
चाहियो चाहियो।
म भ्यागुती त खस्रे भ्यागुती, यसले त अति नै गरे।
के गर्छस्? लु त, लु देखा रुपी।
आइज म ज्वाइँ देखाइदिन्छु, आइज आइज ज्वाइँ आइज।
मेरो ज्वाइँ ननिकाल त।
खस्रे भ्यागुती काहीँ नभए कि जो पनि आउँछ ज्वाइँ खोइ, जो पनि आउँछ ज्वाइँ खोइ। तेरो सबलाई के छोरी हानै टाउको टाउको फुटाइदिन्छु अब।
मेरो ज्वाइँ चाहियो मलाई।
आइज तल आइज, म तेरो ज्वाइँ देखाइदिन्छु। हेप्न पनि कतिसम्म हेपेका हौ यिनीहरूले।
मेरो ज्वाइँ निकाल भनेको सुनेनस्?
आउँदैछु हो, आइज यता आएर त देखा नि तँलाई मैले के गरेको। आइज
आएर देखा न, आऊ आऊ साथै मार्छ कि क्या हो यसले मलाई?
मार्ने तँलाई यसरी टाउको फुटाएर ज्वाइँ खोज्ने भयो कि खुब तँलाई ज्वाइँ चाहिएको, काहीँ नभएको हनुमन्ते त्यसका ज्वाइँ
यहाँ ज्वाइँलाई खोज्दा खोज्दा बल्या छुरा मात्रै कि नत्र म तेरो आज अनुहार सनुहार बिग्रेर गरे हान्थे।
स्वर्गको अप्सरा जस्तो पो गर्छ त। मलाई चाहिँ के खाँचो लागिरहेछ र राम्रै त्यसका ज्वाइँ लुकाउन मसँग सोध्नु।
फेरिमा रूपौली खुब रूपौली नाम, मान्छे चाहिँ रूपी जस्तो।
मार्छु तँलाई, अझै बोलिरहन्छस् तेरा खस्रै भ्यागु त काहीँ नबिकेकी खस्रै भ्यागु ती तँलाई ज्वाइँ खोज्न आउने दिक्क लाउँछन् रे। ल
अब कान्छी बुहारी हेर न, अब यत्रो दिन भइसक्यो आएको, फेरि एकजना दुईजना छौँ न, गोठै छौँ गोठै। अब तिमीहरूलाई पनि कति गाह्रो होला, सहर बजारबाट रासन पानी नुन भुटुन बोकेर पालिनु पर्ने ठाउँमा हामीलाई अब के उपाय दिन्छौ, के सिकाउँछौ, के सहयोग गर्छौ गर। किनभने दोबाटे ज्वाइँले साह्रै मन पराए केटी, केटी आजको पाँच चल्दिन, के चाहिँ गर्नु भनिदेऊ है बुहारी, म त साह्रै आपत परिसके, दोधारै भएँ नि।
होइन हौ नाना, यहाँ पर एकजना झाँक्री छ,
ए अँ,
उसलाई तन्त्र मन्त्र गर्नु लाएर मैले अचिता अलिकति फुकाएर ल्याएको छु होइन, फुक्नु लाएर।
ए अँ अँ,
त्यो दोबाटे ज्वाइँलाई त्यो अचिता त्यो रूपौलीको जिउमा अथवा अनुहारमा छस्सै हान्नु लगाउन, बाद मन्त्र लागेर दोबाटे ज्वाइँको पछि पछि पो लाग्छ कि।
हो र? लु खोइ ल्याउनु त, म झग्नेलाई लड्ने गरी हानिदिन्छु म।
तैँले हानेर हुन्छ? हान्नु पर्ने कसले हो? तैँले हानिस् भने तेरै पछि पछि लाग्यो भने चाहिँ के गर्छस्?
मेरै पछि पछि लागे पनि ठिकै हुन्छ, अहिलेसम्म बिहे भएको छैन।
अहिले बाटो नहोइरहे थपक्कन लगेर त्यहाँ दोबाटे ज्वाइँको हातमा ठक्कै दिए अनि हान्नु लगा।
घुँडामा अत्तो पत्तो छैन भेनाजुको त।
हँ?
भेटिएन।
आमा ल, आमा गलेर मात्रै मर्यो। यी ज्वाइँ भनाउँदा कहाँ मुन्टे मुन्टे के भेटेन
भेटेन?
अह।
यसैलाई थाहा छ, यसैलाई थाहा छ कहाँ सानो काम छ अरे, सानो काम छ आमा भन्दै थियो। ल अब कहाँ छ, सानो काममा छ कि ठुलो काममा छ म जान्दिनँ, यो चाहिँ लगेर दोबाटे ज्वाइँको हातमा दे, त रूपौलीको अनुहार झ्याप्पै हान्नु लगा। लु जा,
हुन्छ खोइ म पनि सक पर्छु, सानो काम गर्दैछु, ठुलै काम छ कि क्या हो, अप्ठ्यारो पर्छ कि क्या हो मलाई नि।
जेसुकै होस् छिटो जा न जानु चाहिँ। अनि तिमीहरू त तिनजना पठाएको थिए, दुईजना मात्रै आइरहेछौ।
अब के थाहा कहाँ गइ गइ नि त्यो, अब आफू आफू खोज्न गएको हो।
नाना कुन बाटो आएको, कान्छी कहाँ छ? म त यताको बाटो।
ल दिल दाइ जाउँ त यता डाइस छ के गर्ने?
डाइस खेल्ने त पैसा नै हुनु पर्यो नि त।
खाने कुरा चाहिँ खाउँ है। ल
खाने कुरो चाहिँ खानु हुन्छ, कता छ हौ?
दाइले किन्नु पर्यो नि त।
कस्तो पैसा छैन हौ, अघि त हामी सबै दुई चार पैसा त छ त भन्नु त्यसो त।
छ नि पैसा त, पैसाको कुरो टेन्सन नगर्न, पैसा भनेको त नि।
कति भिड हौ मेला पनि।
पैसा चाहिँ निकाल्ने नि त्यहाँ अहिले त्यो केटीहरूले मलाई पैसा माग्यो भने म जानेको छु।
ए जिम्मा लिन्छु हौ दाइ, जिम्मा लिन्छु म।
माग्नु बित्तिकै थपक्कै दिइहाल्ने क्या, यो खान्छु भनेपछि त्यो दिइहाल्ने क्या।
ल
यो के
प्याजी रहेछ यता, जुलेबी। के खाउँ खाउँ मात्रै भन्नु न म सबै।
पैसा बोक्ने मान्छे चाहिँ अगाडि हिँड्नु न हौ, हामी अगाडि हिँड्नु
ए अगाडि हिँड्नु न, म निकालिहाल्छु नि, अगाडि हिँड्नु न।
आउनु।
निकाल न, निकाल न, निकाल न हौ।
होइन, अलिक खुल्ला।
ठाउँमा जाउँ न, यहाँ डुम्म भयो क्या,
के हुन्छ त, यहाँ पनि हाल्नु न अलिकति।
यहाँ त कस्पट भयो मलाई।
यो कहिले पर्दैन क्या नानी, कहिले पर्दैन।
यस्तो लोभीसँग हिँडेर हुन्छ काहीँ? चेरी खाने होला हौ।
यो जेरी यो अस्तिको मेला पकाएको हो कि?
होइन, आजै पकाएको कस्तो राम्रो त।
अस्ति पकाएको हो क्या त्यो, अस्तिको मेला मिठो छैन।
ओ लिची किन्ने न, लिची किन्ने।
यो लिची खायो भन्दा 5 दिनसम्म के बिरामी भएर के हुन्छ हुन्छ।
केही नकिनिदिने रहेछन् हामीलाई आज घाममा हिँडेको होइन।
5 दिनसम्म उठ्दैन।
होइन के भइरहेछ मुलुकमा? यो झ्याम्लङ रे झुम्लुङ बोकेर हिँड्दा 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 म त दिक्क भइसक्यो हौ।
भेना छिटो आउनु न यहाँ माया झेक्ने भेना।
के तेरो शब्द चाहिँ के हो, जति बेला माजेक्ने माजेक्ने प्लाट दिन्छु है अहिले म रातभरि पनि।
हात थाप्नु त, हात थाप्नु नि, थाप्नु भनेपछि थाप्नु न माया झेक्ने भेना।
किन के हो? किरा सिरा होला, मलाई डर लाग्छ किरादेखि। के पोको पारेको नि के हो के हो भन अनि मात्रै।
माया झेक्ने भेना के हो भन्छ यो चाहिँ यस्तो तन्त्र मन्त्र गरेर माइजूले फुकेर लिएको चामल यो लगेर ज्याममा हानिदिनु पर्छ। लु त लु थाप्नु न।
चामल रे होइन, के हुँदैछ मुलुकमा?
अँ
यत्रो सबै थोक गरिसक्यो, केही पार लागेको छैन। यो अब रूढिवादी कुरा कसरी विश्वास गर्ने?
अब यता गरेर पनि हुँदैन, उता गरेर पनि हुँदैन, के गर्दा पनि भएन। अब यो ठ्याक्कै फुकेर ल्याइदिनु भएको छ कि चामल, यसलाई चाहिँ ज्याममा हानिदिएपछि केही न केही हुन्छ भेना।
हुन्छ रे साँच्चै भयो।
हुन्छ त अनि, साँच्चै हो। यति गर्दा पनि भएन भने चाहिँ केही गर्नुपर्छ।
अब खोइ के गर्नु र, अब यो पाहाडै छोडेर हिँड्नु जस्तो भइसक्यो। कति थोक चाहिँ गर्नु, हेर न यहाँ डर नबोकेको भुँडी पनि बोक्नु परेको छ खर्च गरेर।
म त सक्क परेँ,
अब फेरि रातभरि उस्तै दिक्क लाउँछ, कुरो बुझ्दैनस्।
अप्ठ्यारो हुँदैन त मलाई नि। लु यो चाहिँ गएर हान्नुपर्छ भेना।
अप्ठ्यारो
लु
बडा आरिसे छस् क्या त, आरिसे थपक्क म लपक्क सुतिरहेको हुन्थ्यो नि, किन पटक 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 आएर त धेरचोटि आएर हो नि त।
हुन्छ हुन्छ, लु यो चाहिँ गरौँ न।
लु।
यो टिकटक नचल्नाले पनि आजकल त मोबाइलै हेर्न मन लाग्दैन हौ। हुन त चलाउनेले चलाइरहेका छन्, भिपिएन रे के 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 अरे, आफूलाई चाहिँ चलाउनु हुँदैन भनेपछि हुँदैन हुँदैन, चलाउनै मन लाग्दैन। के भन्नु, तर जे भए पनि टाइम पास चाहिँ भएकै थियो। के चलाउनु र मोबाइल पनि धन्न यो रिल्स भने नि अलिअलि छ र रिल्सले चाहिँ अलि टाइम पास भएको छ। एउटा बनाइहेर्नु पऱ्यो त रिल्स। के चाहिँ बनाउनु त,
मेरो मनमा तिमी, मेरो तनमा तिमी, मेरो मनमा तिमी, मेरो तनमा तिमी, तिमी नै तिमी, धड्कनमा तिमी।
मान्छे हो नि, हो नि, कम्ता कि चङ्गु छैन।
के साह्रो राम्रो आएको हो भिडियो पनि। नामै रूपाली, मान्छे नै राम्री म त।
हानिहाल्नु हानिहाल्नु
या चिया बसाले चाहिँ उम्रेर गयो क्या हो।
ढिलो हुन्छ माया झेक्ने भेना, छिटो हान्नु। हान्नु त हानिदियो, माया झेक्ने हान्नु, नत्र म हानिदिन्छु। चुप यता भेना।
अर्की पो रन्थनी थाली त।
मन पराउँछु भन्छे उसले, पराउँछु भन्छे उसले, माया गर्छु भन्छे, सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, ओ सँगै लैजाउ कान्छा सँगै जान्छु भन्छे, मन पराउँछु भन्छे उसले। के सोचे आज भोलि रिसाए झैँ गर्छे, कसैसँग बोल्नै हुन्न करके आँखा तर्छे, ओ कसैसँग बोल्नै हुन्न करके आँखा तर्छे, हँसाउँदै तिमीलाई सँगै हाँसु भन्छे, तिमीसँगै पिर।
ओइ त पनि तेरो दोबाटे भेनालाई खोज्न आएकी होस्?
कहाँ हुनुहुन्छ दिदी दोबाटे भेनाजु?
ए तँलाई हेर्न मन लाग्यो, देखाइदिउ त। ए यहाँ हुनुहुन्छ तेरो दोबाटे भेनाजु। म तेरो दोबाटे भेनाजुको गोठालो बसेको हो।
कस्तो हेर्न मन लागेको छ क्या, भनिदिनु न कहाँ हुनुहुन्छ?
आइज म देखाइदिन्छु त। तेरो भेना ऊ त्यतातिर छ, त्यतैतिर गएर मुन्टी त्यतै खोज है जा, त्यो फर्केर नआइज नि फेरि।
कहाँ यतैतिर हुनुहुन्छ नि दोबाटे भेना?
हो ऊ त्यो घारीतिर त्यतैतिर छ, जा त्यतैतिर पड्की, यता नमुन्टी।
ल ल ल ल ल।
अचम्म छ हौ। अनि यो त ज्ञानी भएर ल ल ल भन्दै गयो त। त्यो दुइटै त्यतै राक्षस नै हो त, झगडा गरेर लुच्न आइरहेको थिएँ। खै के हो के हो त।
के हैरान लाग्यो नि, के हुँदैछ मुलुकमा? यो हात पनि किन किरा परेका हुन्? कति बाङ्गो हो मेरो त।
झेक्ने भेना हान्दा त सिधा हान्नु पर्छ नि।
अब हान्नु त सिधै हानेको, अर्की आएर फ्यात्त थापिदिई त के गर्नु त अनि?
म त सक्क परे भेना, अब के हुन्छ?
अब के हुनु, त्यसलाई मन्त्र लाग्यो, मन्त्र त डरेर रहेछ, जान्ने हामीले फुकेर पठाएको रहेछ।
हो
अब यसो गरौँ, त्यसलाई मन्त्र लागेपछि त भोलि मलाई अप्ठ्यारो हुन्छ होइन?
हो हो,
अब यो जसले फुकेर दिएको फेरि अब उत्रिने खालको चाहिँ फुकेर ल्याउनु पर्यो। जा त,
उत्रिने पनि हुन्छ त नि।
हुँदैन त, लगाउने भएपछि उत्रिने हुँदैन त।
एकचोटि बुझेर आउँछु म।
दे
अप्ठ्यारो त पारो।
कस्तो दशा आइलागेको यो, के हैरान खेप्नु परेको मैले यो खर्च गरेर होइन? आफूलाई मन परेको छ ढुकुर लाग्छ कुकुरलाई, कसो गर्नु तेरिका हो।
बर्बाद भयो, बर्बाद, बर्बादै भयो।
होइन के बर्बाद गर्यौ फेरि?
के हुनु र, ढुकुरलाई हानेको कुकुरलाई लाग्यो।
ला अब मेरो ज्वाइँलाई झर्केर छोरी बनाएर चाहिँ कुकुर लानु त मैले।
त्यस्तो होइन हौ आमा, कुरा कस्तो भने नि, ठ्याक्कै रूपौलीलाई हान्नु लागेको थियो, ठ्याक्कै रूपौली हिँड ऊ हाम्रो प्रियालाई झ्याम्मे लागेर दोबाटे भेना दोबाटे भेना भनेर बौलाएर मर्नु लागेको छु। म त के गर्नु गर्नु भनेर कुदेर आइहालेँ।
अब कान्छी बुहारी अब के गर्ने? अब त्यो फुकाउनु मिल्छ कि मिल्दैन?
मिल्छ नि नाना, मिल्छ।
मिल्छ? लु त्यसो भए त अब फुकाउनु पर्छ नि।
अब
अब मेरो ज्वाइँले मन पराएको छ रूपौलीलाई, अब उता प्रिया कि सिरियालाई चाहिँ लागेपछि त सकिगयो नि त नि, कहाँ हुन्छ र त्यसरी होइन? लु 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 त नानी, लु
म गएर फुकाउने गरेर आइहाल्छु ल।
ल ल ल ल ल
यो
के खालको चाहिँ
अनि त कस्तो रहेछ, कति दुःख भयो मलाई।
जानु न, जानु, छिटो जानु। नगर, यसलाई गाला फुट्ने गरेर दिन्छु नि यो हातले जम्मा पारेर।
मैले अघि भनेको होइन मै हानिदिन्छु भनेर, भेनाको हात हुनु पर्यो नि सिधा, एउटालाई हान्छु अर्कोलाई लाग्छ। झेक्ने भेना।
अब जे जे भए पनि भयो, फुकाउनु पनि मिल्ने लाउनु पनि मिल्ने भइगयो त। धन्न मेरो कान्छी बुहारी यही छ र सहयोग त कति गर्छ गर्छ नि, नभए हामी यत्रोजना घरको न घाटको हुँदैन थियो।
यो बरफ खायो भने दाँत छिटै झरिहाल्छ क्या, किरा लाग्छ।
किरा लाग्छ दाँतमा के?
राम्रो
20 रुपियाँमा आउँछ हौ, किनिन।
20 रुपियाँमा 100 रुपियाँ भए पनि म किन्दिनँ त किन्दिनँ थिएँ कि, किराले दाँत खाइहाल्छ नि।
ए तेरिका जाउँ न जाउँ, घामले पोलो, घामले पोलो, जाउँ न पर, म किनिहाल्छु नि। के खाने? ऊ त्यहाँ मिठो मिठो 84 व्यञ्जन खालको छ त्यहाँ।
अर्काले खाएको हेरेर त हिँड्नु, कस्तो काका त
ल हेर्नु, हेर्नु चाहिँ हेर्नु है, हेरेको पैसा लाग्दैन।
के हेर्नु मात्रै।
ल यो चाहिँ हो मैले खुवाउनु खोजेको चाहिँ यो मेलामा। ल
चटपटे खायो भने पेट दुख्छ होइन?
यो त यो नानीले खान्छ, हामी यो खाने देख्नुभयो?
अब के गर्नु, तिहारमा पोहोर तिहारमा यसो देउसी खेलेर राखेको चेपेको यति पैसा छ हजुर।
20 रुपियाँ पो
यसले के गर्नु, यसले के गर्नु,
यत्रो मेलामा यो 20 रुपियाँ बोकेर आउनुभएको तपाईँ?
च्यातिन्छ हौ, यो पनि धन्यमा पाइयो त। लिनु त एउटा दिन त।
म त खाँदिनँ है।
के आउँछ यसले? 20को के आउँछ बहिनी?
यो नानीलाई दिनु, यसको आमा पनि कहाँ गई कहाँ गई, यसलाई दिनु, म त खाँदिनँ।
चटपटे पानीपुरी
अन्त अनि
चटपटे पानीपुरी खायो भने पेट दुख्छ अरे।
होइन नरिसाउनु कि, यो एकदम राम्रो चिज हो होइन।
खै ल्याउनु, यो नानीलाई दिनु।
होइन एउटा एउटा चाहिँ खानु पर्थ्यो।
नखाने हामी त हिँड ओइ जाउँ। ए यस्तोसँग मेला आएर हुन्छ खै? तपाईँहरू त अब कहिले पनि नआउनु है हामीसँग।
होइन अब मैले किन्नु त किनेँ त, अब जति थियो मेरो गच्छे अनुसार।
जाउँ हिँड।
मलाई खुवाउने भनेको होइन, खोइ
अनि खुवाउने भनेको ल हजुर पनि त्यो बेला बोल्नु भएन, दाइ पनि
पैसा छ निकै छ, ए मेलामा गएर सबै थोक किन्छ भने 20 रुपियाँ पैसा लिएर आएको रहेछ, तै पनि त्यो बहिनीले लिएर गयो।
होइन। नानी नानी
अब के खानु अब म चाहिँ के खाने?
नानी जन्माएर एउटा केही नकिनिदिएर अब जति थियो त्यति।
के किन्दिनँ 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 म।
अब फेरि यहाँ त अब मार्छ त पैसा बिना त। जाउँ यसो आँखाले पनि रमिता पेट भरौँ होला, जाउँ ल।
खालको मान्छेसँग सङ्गत गरेर आएछ म त यो लिएर जान्छु, पैसा तिर्नु खै एउटा दिन त कहिले दिन्छ पैसा खोइ।
ए बाबा पैसा हुनु परेन।
अँ बहिनी बहिनी पैसा उसले दिन्छ है।
ए तेरिका अब के चाहिँ गर्ने होला त, पैसा छैन भन्छु, टोपी सबै धोती न टोपी भइसक्यो। ए बहिनी म यसो घरतिर खोजखाज गरेर आउँछु है, अहिले पैसा एकदम आपतै पारो त के गर्ने होला, म लागेँ ल।
यहीँ जुत्ता पर्खिराखेको के हुँदैछ मुलुकमा?
के हुँदैछ? राम्ररी बोल। झेक्ने भएन। यी फुकेर ल्याएको छु, बल्ल बल्ल
कुटेको कुटेको गर्छ यसका, म कुन दिन म तल खसी पार्छु हेर्नु। अनि फुकाउने औषधि हो यो,
फुकाउने हो।
कहाँ चाहिँ अब त्यो कता आइज
अब खोज्दै जानु परेन, जहाँ भेट्छ दिइहाल्ने।
चेहरा चाहिँ म पक्लकै पार्छु। मलाई कुटिरहेछस् कि यहाँ छाला रन्किरहेछ, स्वास्नी बनिएको छु र मात्रै सहिरहेको छु कि तँलाई स्वास्नी पारेर दिन्छ फेरि घोडा चढेर हिँड्छु नि, याद गर आइज।
म त सक्क परे, दुःख पनि कति साह्रो दिएको यो मा झेक्ने भेनाले।
दोबाटे भेना, ए दोबाटे भेना, कहाँ जानुभयो? दोबाटे भेना,
राम्री बहिनी पो भेट भयो त, कसलाई बोलाउँदै थियौ?
दोबाटे भेनालाई
किन
यत्तिकै खोजेको।
किन?
दोबाटे भेना कहाँबाट आयो म यहाँ?
ए बहिनी,
अन के भर्खरै 2 मात्रै बज्दैछ त, किन छिटो आएको तिमीहरू?
हाम्रो तराईतिर त 2 बजेपछि त साँझ पर्यो त, साँझमा बाहिर हिँड्नु हुँदैन है।
हो
कस्तो चाहिँ अकडे मान्छेहरू छन् यिनीहरू त, कमसेकम दिनभरि त शान्तिले बस्न दिनु। म घरमा छैन, जाऊ जहाँ जान्छ गयो हुन्छ, म घरमा छैन आज।
कस्तो निष्ठुरी हो न, पाहुना मान्छेलाई पनि यसरी फर्काउनु हप्काउनु हुन्छ।
पाहुना र साहुना मलाई के मतलब? तिमीहरू पाहुना भयो नि जो भने के को पाहुना? कति न मेरो घर धर्मशाला जस्तो हार छन् थुप्रिया छन्, उल्टै पो उनीहरूले भने जस्तो रोजी र छाडी।
हुनुपर्ने खुब।
कस्तो एकल काटे मान्छे हो हुन त, दया माया छैन।
म एकल काटे नै हो, छैन मलाई दया माया भन्ने कुरो।
यहाँ प्रेग्नेन्ट छु म, गर्भवती छु, छोराछोरी पाउनु छु, यत्रो हुँदा पनि दया माया छैन।
अब एउटा मात्रै पाएको भए पो तिमीलाई पनि महत्त्व हुन्छ र भनेको, यो 10-12वटा पाउनेलाई के?
इन्काइ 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 छ नि त, जति बेलै जति बेलै खालि
अरे बाफ्रे बा,
लोग्ने सोग्ने केही कुटाकुट गर्यो बस्यो, छ्या।
एकैछिन छोड्दैन।
तिमीहरूको त कामै त्यही बाटोमा जाऊ बरु उतैतिर गएर बसाऊ के, यो मेरो गिदी नखाओ भनेको यहाँ नआऊ मलाई।
ए सुन न,
के
कस्तो हप्काउँछिन् क्या, सधैँ सधैँ अलि अत्याचारै भइसक्यो हौ, के गरौँ हौ?
मा झेक्ने जेसुकै होस् देखाइदिनु।
राम राम मरण च्यासे त पो के देखाइदिनु भनिस्?
स्याउ
स्याउ स्याउ स्याउ,
ए त नामर त होइन।
अब के गर्छौ त?
ए यसले मलाई यत्रोसम्म नाटक गर्छ भने त मैले सोचेको पनि थिएँ, त राडो राडो नै हुन्छ के।
यस्तै अब कति छ गर्दा पनि तिमी ठकिन्नौ त, अनि अरे फेरि गर्नु परेछ। हिजो रातभरि सुतेर पनि राम्ररी बोकेर
थुइया तेरो जिन्दगी रातभरि मलाई सुताइ छैन सन्जय। आमा हो, अझ नानी पाउने नाटक गरेर हेरेर त के यो भगवान्, हेर त मलाई अनुहार पनि हेर्नु मन छैन।
सुते पनि केही गरेको छ। ए लु लु स्याउ बिहान काटेर खाऊ, बिहान काटेर खाऊ, बिहान काटेर खाऊ जाऊ।
म त साह्रै दुःख दिउँ भाइ बहिनीलाई, मामा माइजूलाई, लु हेर केटाकेटी हो, अब के गर्नु, अब भोलि त जानुपर्छ जेसुकै होस्।
हो नि। अन्त के को दुःख हुनु नाना, आउनु भयो भेटघाट भयो नि।
कहाँ जाने कुरा हुँदैछ?
अब
ए के छ बहिनी, सम्हालेर बसेकी छौ नि अहिले त होइन? अघि बाटामा ओथारो जस्तो यस्तो खुट्टा पछारेर बसेकी थिइन् क्या, मैले त ट्याम हानिदिएको थिएँ। नमस्ते।
होइन को मान्छे?
को आइरहेछ हौ मेरो नानामा यत्रो।
ठुली के के यत्री बुढी भएर पनि कति राम्री हो।
कहाँ कहाँ मान्छे त देखेको सुनेको चिनेको कता हो कता के हो।
मा झेक्ने भएन, अब त चुप लाग्दिनँ म, जेसुकै होस् सबै भनिदिन्छु।
ए ए ए बरु यो स्याउ पनि तँ खान्छु पला क्या?
यत्रको चुप लाग्नु।
आज मलाई यिनले कम्ती कुटेका छन्, कुट्छु भनेको
छोडिदिनु।
रूप पनि के के चाहिँ गर्नु थालेको हौ तिमीहरूले त, के हो यो नाटक?
के चाहिँ खालका रहेछन् हौ यी चाहिँ।
के चाहिँ गर्नु त, अनेक गर्नु परेछ गर्दा गरेर।
आमा आमा हौ, मलाई कम्ती कुटेका होइन नि बाटोमा।
लु भयो त, माफ पाउन अब चिनिहाल्यो।
लु त मलाई अझै रिस बढेको छैन, अझै रिस, अझै रिस मरेको छैन हौ अझै।
झरे मान्छेलाई मार्यो नि।
नानालाई पनि के साह्रो दुःख दिएको हौ बाहिर भान्जाले।
अब के गर्नु त, यो सबै चाहिँ त्यही रुपौलीलाई लग्नु पर्यो भनेर अनेक नाटक गरिरहेको छु, कसै गरी मान्दिनँ। केटीको रूप धारण गरेर उहाँ चट्टै सँगै बसेर अनि कति बेला सुतेर बोकेर कुदाउँ भनेको।
मा झेक्ने भेना यस्तो रातभरि म कति बसेँ सुतेकै छुइनँ आज।
चुप लाग।
राति सुतेकोलाई उठाएर बोकेर कुदाउँछु भनेको होइन।
अब मै भुसुकै सुतेपछि कसरी उठाएर कुदाउनु?
मा झेक्ने
चुप, खालि माजेक्ने माजेक्ने भनेको छ, पलाट्ट पड्काइदिन्छु नि।
हेर है आमा हेर, तिम्रो ज्वाइँका गति हेर।
आमामामामा, अनुहार गति मती सबै भरष्टै भइसक्यो तिमीहरूका। अब चाहिँ लु जेसुकै गर कि भोलि चाहिँ बिहानै सर्कमा घर जाने हो। हुने
जाने हो जाने हो।
जान्छु आमा, अब मैले त त्यसलाई नलिई त कसरी जानु क्या, कसरी जानु?
अनि अरू पाइँदैन केटी, पाइन्छ होला नि त।
मलाई त्यही मन परेछ त होइन माइजू।
अब तन्त्र मन्त्र गर्दा पनि भएन, केही गर्दा केही सिप लागेन।
अब एकचोटि, अब अन्तिमचोटि आमा
परेको छैन मा झेक्ने भेना। जाने आमा, भोलि बिहान हो नि अहिले जाने।
परेको छैन, परेको छैन, परेको छैन।
मा झेक्ने भेना भनेर सहिरहेको छु, अहिले हानिदिन्छु नत्र।
हान्दे हान्दे सुके हान।
चुप लाग्यो। एकचोटि एकचोटि एकचोटि, अब जम्मा अन्तिमचोटि। त्यो केटीको कमजोरी भनेको त्यो भूतसँग डराउँदै रहेछ क्या, त्यो भूतसँग डराउँछ। अब एकचोटि अन्तिम उपाय लगाऊ, म बोकेर कुदाइदिन्छु।
टोइलेट पो लाग्ला लाग्ला जस्तो भयो त हौ। एकचोटि टोइलेट गएर आउनु पर्यो। पानी परिरहेछ है क्या बाहिर, चिसो पनि कति हो।
माझेक्ने आज त डराउँदैन त, के भयो? म त सक्क परेँ।
ए अब तिमीहरू फेरि नयाँ चाल चलेर आयौ। मलाई सब थाहा थियो तिमीहरू यस्तै गर्छौ भनेर। के लाग्छ तिमीहरूलाई, म डराउँछु जस्तो लाग्छ? ल ल ल, एकछिन कराइराख कराइराख, हेर्छु नि हौ म पनि। उफ्री उफ्री उफ्री, अँ करा करा तिर त अब। राक्षसको सन्तान, त्यो खोल त्यो खोल, त्यो मास्क खोल, मास्क खोल। तिमीहरूलाई के लाग्छ हँ? म तिमीहरूले यसै तर्साउन त तर्सिन्छु? ए तिमीहरू मलाई यस्तै नौटङ्की छौ, यस्तै गर्छौ भनी थाहा थियो र म नसुतिकन बसेको। केही न केही नाक अझै हुँ गर्छस्, अझै हुँ गर्छस्। साँच्चीकै भूत होइन? ल ल भूत। तेरीमा मलाई यसरी तर्साउन आउने होइन? अब त यसका सन्तानले अति नै गरे मलाई यहाँ बस्न उचित लागेन। अब मैले यिनीहरूले नदेख्ने गरेर, यसका सात पुस्ताले नदेख्ने गरेर डाँडै काटेर बसाइसरेर जान्छु। अनि मलाई सताउला हेर्दै गर्छु। राम्रो समयमा पानी पनि पर्यो, ठिक गर्यो। ल अब जे हुन्छ राम्रैकै लागि हुन्छ पक्का।